जय मसीह सबैलाई। आज हामी परमेश्वरको वचनबाट हेर्दैछौँ अनि परमेश्वरको वचनमा पनि विशेष गरी हामीले परमेश्वरको राज्यको बारेमा हेर्दैछौँ। जसरी प्रभु येशूले प्रचार गर्न थाल्नु भएपछि, जसै प्रभु येशूले आफ्नो सेवकाई सुरु गर्नुभयो, बप्तिस्मा दिने यूहन्नाबाट जुन पुरानो करारको सेवकाईलाई त्यहाँनिर टुङ्ग्याएर उहाँले फेरि बप्तिस्मा दिने यूहन्नाबाट जसै त्यसलाई ह्यान्डओभर लिनुभयो अथवा त्यसलाई आफ्नो आफ्नो सेवकाईमा त्यहाँबाट स्टार्ट गर्न बप्तिस्मा लिएपछि उहाँले भन्नुभएको पहिलो शब्द चाहिँ मत्ती 4:17 यहाँनिर यसरी भनिएको छ, त्यस बेलादेखि प्रचार गर्दै येशूले भन्न लाग्नुभयो, पश्चाताप गर किनभने स्वर्गको राज्य नजिक आइपुगेको छ। अनि यो स्वर्गको राज्यको बारेमा अनि बाँकी पनि जति पनि पछाडिका तपाईँले च्याप्टरहरू हेर्नुहुन्छ भने इभन मत्ती 5 अध्यायमा पनि उहाँले दिनुभएका सबै कुराहरू जति पनि छन् ती सबैले राज्यमा कसरी व्यवहार गर्ने र परमेश्वरको राज्यले कसरी तपाईँलाई सबै कुराहरू जुटाउँछ भन्ने कुरा हो। अनि यहाँनिर मत्ती पछाडि गएर तपाईँले हेर्न सक्नुहुन्छ, मत्ती 6 अध्यायमा पनि उहाँले भन्नुभएको कुरा चाहिँ, तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूको निम्ति थपिनेछ। अनि यी सबै दृष्टान्तहरू अथवा यी सबै भनाइहरूबाट चाहिँ हामी यो कुरो देख्न सक्छौँ कि परमेश्वरले फेरि पनि जुन राज्य हामीलाई, जसरी तपाईँले हेर्न सक्नुहुन्छ लुका 12:32 पनि उहाँले भन्नुभएको छ, जुन राज्य चाहिँ संसारको उत्पत्तिभन्दा अघिबाटै तिमीहरूको निम्ति तयार गरिएको थियो। यहाँनिर लुका 12:32 पदमा पढ्न चाहन्छु। त्यहाँनिर प्रभुले भन्नुभएको शब्द चाहिँ त्यहाँनिर भनिएको छ कि साना बगाल नडराओ किनभने तिमीहरूलाई राज्य दिन तिमीहरूका पिता प्रसन्न हुनुहुन्छ। हैन, यहाँनिर अझै 31 पद हेर्नुभयो भने, तर परमेश्वरको राज्यको खोजी गर र यी सबै कुरा पनि तिमीहरूलाई दिइनेछ। यहाँ पनि त्यही भनेको छ मत्ती 12:31 पदमा, हैन। अनि 32 पनि साना बगाल नडराओ किनभने तिमीहरूलाई राज्य दिन तिमीहरूका पिता प्रसन्न हुनुहुन्छ। अनि यहाँनिर राज्यको बारेमा उहाँले बोल्नुभएका सबै ठाउँहरूमा, प्राय सबै ठाउँहरूमा उहाँले त्यो राज्य र राज्यको बारेमा नै बोल्नुभयो। अझै हामीले हेर्न सक्छौँ कि लुकाका 19:10 त्यहाँ पनि भनिएको छ राज्यको बारेमा नै उहाँले बताउनु भएको छ हामीलाई खास। अनि यहाँनिर चाहिँ के भनिएको छ भन्दाखेरि, किनभने मानिसको पुत्र हराएकालाई खोज्न र बचाउन आएको। एक्चुअली यहाँनिर नेपाली ट्रान्सलेसन भन्दा पनि इङ्ग्लिस ट्रान्सलेसनमा यसरी भनेको छ, son of man come to seek and save that which was lost. हैन, मानिसको पुत्र चाहिँ त्यो कुरालाई रिस्टोर गर्नलाई अथवा बचाउनलाई अथवा पुनर्स्थापना गर्नलाई आयो जो चाहिँ गुमेको थियो भन्छ, हैन। जुन कुरा चाहिँ गुमेको थियो अथवा त्यो कुरा चाहिँ आदमको जीवनबाट, जुन आदमलाई परमेश्वरले उत्पत्ति 1:26 भन्नुभयो कि जसै तिनीहरूले, हैन, यहाँनिर हामीले हेर्न सक्छौँ उत्पत्ति 1:26 उहाँले भन्नुभएको शब्द चाहिँ तिनीहरूले सबै कुराहरूमाथि अधिकार गरून्, हैन। उहाँले त्यसमा आफूलाई इन्क्लुड गर्नु भने फेरि परमेश्वरले भन्नुभयो मानिसहरूलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ र तिनीहरूले समुद्रका माछाहरू, आकाशका पन्छीहरू र पालिने पशुहरू र जमिनमा हलचल गर्ने चलहल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून्। जसै परमेश्वरले तिनीहरू भन्नुभयो, यहाँनिर उहाँले आफूलाई चाहिँ त्यो राज्य गर्ने कुराहरू अथवा पृथ्वीमा जुन अधिकार गर्ने कुराहरू अथवा जुन पृथ्वीमा चाहिँ उहाँको राज्य, स्वर्गको राज्य पृथ्वीमा ल्याउने कुराहरूमा चाहिँ उहाँले आफूलाई त्यसबाट बाहिर राख्नुभयो अथवा मानिस नै त्यो कुराको लागि सबैभन्दा मुख्य पात्र थियो। अनि त्यो भएकोले गर्दाखेरि जसै उनीहरूले उत्पत्ति 1:26 मानिसलाई आदम र हवालाई परमेश्वरले त्यो दिनुभयो, तर त्यो राज्य गर्नलाई दिएको उहाँले दिनुभएको त्यो अधिकार चाहिँ आफू खुसी बनाउन सक्ने थिएन। उनीहरूले चाहिँ परमेश्वरले जुन स्वर्गमा जस्तो छ त्यस्तै नै पृथ्वीमा बनाउनु पर्ने थियो। जस्तो प्रभु येशू ख्रीष्टले हामीलाई सिकाउनु भएको प्रार्थनामा पनि तपाईँले हेर्न सक्नुहुन्छ कि हे हाम्रो पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तै यस पृथ्वीमा पुरा होस्, होइन। त्यो राज्य चाहिँ यो पृथ्वीमा तर कसरी पुरा हुनुपर्ने भन्दा स्वर्गमा जस्तो छ त्यस्तै, अथवा स्वर्गसँग लगातार रूपमा उसले आफ्नो सम्पर्कलाई राखिराखेर स्वर्गको त्यो नमुनालाई हेरेर पृथ्वीमा त्यस्तै कुरा आदमले बनाउनु पर्ने थियो, आदम र हवाले बनाउनु पर्ने थियो। तर तिनीहरूले त्यसबाट आफूलाई अलग्गै राख्न चाहे, अथवा त्यसबाट उनीहरूले आफू स्वतन्त्र भएर बनाउन चाहे, अथवा उनीहरूले अरू कसैको आवाजलाई सुनेर पनि बनाउन सकिन्छ भन्ने कुरालाई उनीहरूले स्वीकार गरेर, जसै त्यो कुराहरू स्वीकार गरे तिनीहरूले बनाउँदै गर्दाखेरि चाहिँ त्यहाँनिर अनि परमेश्वरको विरोधमा बनियो अथवा विरुद्धमा बनियो। र अनि अहिले हामी यो पृथ्वीमा यति विघ्न जस्तो मानिसहरूले भनेको सुन्छौँ, ईश्वर अथवा परमेश्वर हुन्थ्यो भने यति विघ्न समस्या किन हुन्थ्यो, यति विघ्न भ्रष्टाचार किन हुन्थ्यो, यति विघ्न दुष्टताहरू किन बढेर जान्थ्यो भनेर मानिसहरूले भनेको सुनिन्छ। तर विशेष गरिकन यो राज्य गर्ने कुराहरूमा, पृथ्वीमा राज्य गर्ने कुराहरूमा अथवा पृथ्वीमा अधिकार गर्ने कुराहरूमा अथवा पृथ्वीलाई स्वर्ग जस्तै बनाउने कुरा कामको लागि चाहिँ परमेश्वरले सम्पूर्ण रूपमा मानिसलाई विश्वास गर्नुभयो। तर आदमले विद्रोह गरेको कारणले गर्दाखेरि परमेश्वरको नमुना अनुसार अथवा परमेश्वरसँगको सम्बन्धलाई उसले बिगारेको कारणले गर्दा, उसले स्वर्गीय नमुना देख्नलाई छोडेको कारणले गर्दाखेरि, होइन, अनि यही पृथ्वीमा उसले बनाउँदाखेरि चाहिँ त्यस पछाडि ती सबै कुराहरू एकदमै भद्रगोल भएर गएका देखिन्छन्। र लुका 19:10 उहाँले भन्नुभयो, जे कुरा गुमेको थियो त्यो कुरालाई पुनर्स्थापना गर्नलाई मानिसको पुत्र चाहिँ आयो, अथवा प्रभु येशू ख्रिस्ट चाहिँ पृथ्वीमा त्यो आदमको समयमा जुन आदमले गुमाएको थियो त्यो राज्य गर्ने अधिकार अथवा सामर्थ्य अथवा क्षमता, त्यो कुरालाई चाहिँ फेरि पुनर्स्थापना गर्नलाई प्रभु येशू ख्रिस्ट आउनुभयो। र त्यसका सबै प्रक्रियाहरूमध्ये चाहिँ उहाँले जे होस् आफूले बप्तिस्मा लिनुभयो, फेरि पनि त्यो राज्यलाई मानिसहरूमा दिनको लागि अथवा मानिसहरूमा त्यसलाई ट्रेन गर्नको लागि, तालिम दिनको लागि चाहिँ उहाँले आफ्ना 12 जना चेलाहरूलाई चुन्नुभयो। तिनीहरूलाई उहाँले सबै कुराहरूमा तालिम दिनुभयो। उहाँले भन्नुभएका दृष्टान्तहरूमा पनि तपाईँले हेर्न सक्नुहुन्छ, परमेश्वरको राज्य चाहिँ एउटा बिउ छर्ने मानिस जस्तो हो, परमेश्वरको राज्य चाहिँ एउटा खेतको धनी जस्तो हो, परमेश्वरको राज्य चाहिँ एउटा गार्धन जस्तो हो, परमेश्वरको राज्य चाहिँ एउटा खमिर जस्तो हो, परमेश्वरको राज्य चाहिँ एउटा रायोको बिउ जस्तो हो, होइन। यी दृष्टान्तहरूमा तपाईँले हेर्न सक्नुहुन्छ कि उहाँले सधैँ राज्यको बारेमा मात्रै कुरा गर्नुभयो। उहाँ कुनै एउटा धर्म अथवा कुनै रीति विधि अथवा कुनै अर्को सम्प्रदाय स्थापना गर्न आउनु भएन, तर उहाँले चाहिँ परमेश्वरको राज्यलाई स्थापना गर्न आउनुभयो। र त्यो राज्य र त्यसमा भएको सिद्धान्त चाहिँ, त्यसमा गर्नुपर्ने कार्यतालिका चाहिँ, जसको चल्ने शैली चाहिँ अथवा सञ्चालन शैली चाहिँ धार्मिकता हो। त्यो राज्यमा तपाईँ धार्मिकता बिना केही पनि गर्न सक्नुहुन्न। अनि त्यो राज्यभित्र तपाईँ धार्मिकता साथ उहाँको राज्यलाई खोजी गर्नुभयो भने चाहिँ, उहाँले राख्नुभएका ती नियमहरूसहित उहाँको राज्यलाई तपाईँले खोजी गर्नुभयो भने अनि कुनै पनि कुराहरू, जुन पनि कुराहरू अहिले हामीले खोजी गरिरहेछौँ, खान, बस्न अथवा अरू पनि जति पनि भौतिक कुराहरू हामीले खोजिरहेका छौँ, ती कुराहरू चाहिँ त्यो राज्यभित्र प्रवेश गर्ने बित्तिकै स्वतःस्फूर्त तपाईँको जीवनमा छन्। ती राज्यले प्रदान गर्छन् अथवा राज्य जिम्मेवार छ त्यसको लागि चाहिँ। यदि तपाईँले राज्य र त्यसको धार्मिकतामा रहेर आफूले काम गर्न चाहनुभयो भने त्यो राज्य चाहिँ तपाईँलाई ती कुरा प्रदान गर्नलाई चाहिँ, होइन, ती कुराहरू उपलब्ध गराउनलाई चाहिँ राज्य चाहिँ आफै नै जिम्मेवार छ। अनि यो विषयमा चाहिँ हामीले हेर्दैछौँ कि परमेश्वरको राज्यलाई कसरी उहाँले चलाउनु भयो, चलाउन सकिन्छ अथवा परमेश्वरको राज्य कसरी चलाउने हो, कसरी गर्ने हो, त्यसका रीतिविधिहरू के हुन्, त्यसका नियम कानुनहरू के हुन्, होइन। हरेक राज्य, तपाईँले राज्य भन्ने बित्तिकै एउटा राजाद्वारा अधीनस्थ एउटा क्षेत्रलाई बुझिन्छ र अनि त्यो राज्यका नियमहरू, कानुनहरू र तिनै कुराहरूको विषयमा उहाँले जति पनि समयमा ती इभन दृष्टान्तहरूमा बोल्नुभयो, चेलाहरूलाई दिँदाखेरि बोल्नुभयो, होइन, हरेक कुराहरू उहाँले गर्दाखेरि चाहिँ उहाँको राज्य चाहिँ अथवा स्वर्गको राज्य चाहिँ कस्तो छ त, कस्तो देखिन्छ त, होइन, अथवा तिमीहरूको बिचमा स्वर्गको राज्य आउँदा चाहिँ कसरी व्यवहार गर्छ भन्ने कुराहरू चाहिँ उहाँले त्यो देखाउनु भयो। अथवा त्यो अनि त्यस पछाडि चाहिँ जसै उहाँ क्रुसमा जानुभयो, बौरी उठ्नुभयो, अनि च्यानबाट तेस्रो दिनमा बौरी उठ्नुभयो, त्यस पछाडि चाहिँ उहाँले हामीलाई भन्नुभयो कि यो राज्यको सुसमाचार चाहिँ सारा संसारमा गएर प्रचार गर, होइन, त्यो राज्यलाई चाहिँ प्रचार गर, होइन। उहाँले अरू कुनै कुराहरूलाई अनि पछाडि तपाईँले हेर्नु हुन्छ प्रेरितको पुस्तकमा पनि प्रेरितहरूले सुरुमै, होइन, उहाँको राज्यलाई प्रचार गर्न थाले, होइन। पावलले पनि परमेश्वरको राज्यलाई प्रचार गरे भन्छ। अनि हरेक प्रेरितहरूले पनि उहाँको राज्यलाई नै प्रचार गरे। त्यस कारणले गर्दा हामीले बुझ्नुपर्ने चाहिँ हामी कुनै धर्ममा प्रवेश गरेका छैनौँ, कुनै रीतिविधिमा प्रवेश गरेका छैनौँ, कुनै अर्को कुनै सम्प्रदाय अथवा कुनै विधिहरूमा होइन, तर उहाँको राज्यभित्र यो अर्कै आत्मिकी आयामभित्र, आत्मिकी क्षेत्रभित्र त्यो राज्यले चाहिँ त्यो चाहिँ एकदमै आत्मिकी राज्य हो र त्यो राज्यले चाहिँ हामीलाई पहिला हामी आफैमा त्यो राज्यले अधिकार गर्छ अथवा राज गर्छ। अनि जसै हामी हाम्रो शरीरमाथि त्यो राज्यलाई अधिकार गर्न दिन्छौँ, अनि त्यसद्वारा चाहिँ हाम्रो जीवनद्वारा अरू व्यक्तिहरूमा पनि त्यो राज्य सर्दै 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 जान्छ। हामी आगामी दिनमा यही परमेश्वरको राज्यको बारेमा विशेष अरू थप जानकारीहरू लिएर आउनेछौँ र आगामी दिनहरूमा हामीले परमेश्वरको राज्यको बारेमा प्रभुले के के कुराहरू भन्नुभयो ती सबै कुराहरू हामी विस्तृतमा हेर्नेछौँ र इभन पुरानो करारदेखि नयाँ करारसम्म त्यो राज्यले कसरी व्यवहार गर्यो, राज्यमा हामीले कसरी व्यवहार गर्नुपर्ने हो, तिनै राज्यका विनिमय पद्धतिहरूको बारेमा हामीले कुरा गर्नेछौँ, ताकि कसरी हामी राज्यलाई प्रभावकारी रूपमा हाम्रो आफ्नो जीवनमा र हाम्रो जीवनद्वारा अरू हाम्रो परिवार, हाम्रो गाउँ टोल छिमेकी हुँदै संसारमै उहाँको राज्य चाहिँ यस पृथ्वीमा उहाँको राज्य स्थापित गर्न सक्छौँ। परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। आमेन।